यही पुस 9 गतेबाट राष्ट्रिय प्रकृति संरक्षण कोषले बर्दिया राष्ट्रिय निकुञ्ज र विश्व वन्यजन्तु कोषको सहयोगमा बाघको गणना गरिरहेको छ। निकुञ्जको पहिलो ब्लक सकेर दोस्रो ब्लकमा बाघको गणना सुरु गरिएको हो। पहिलो ब्लक अन्तर्गत कोषले बर्दियाको चिसापानी पोस्ट, गैंडा मचान, भुरीगाउँ, रम्बापुर, थुम्रेनी, ओखरी लगायतका स्थानमा 450वटा क्यामेरा जडान गरिएको थियो। एउटा ब्लकमा 8वटा क्याम्प हुन्छ। तीमध्ये दोस्रो ब्लकमा रहेका 5वटा क्याम्प बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्छ। ती क्याम्पमध्ये बर्दियाका पूर्वी चिसापानी, गुठी शिवपुरी, लामीदमार, बेतेनी लगायतका ठाउँमा क्यामेरा जडान गरी माघ 9 गतेबाट दोस्रो ब्लकको बाघको गणना गर्ने काम भइरहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्बाहाम्फेका अनुसार यसपटक बाँके निकुञ्जसँगै ताल क्षेत्रमा पनि बाघको गणना गरिनेछ।
हामीले बाघको पछि गएर सर के अरे रिजल्ट निकाल्न अगाडि यतिवटा बाघ छ भन्नु है, त्यो पाटा कतिवटा बाघ छ त भनेर त्यो हेर्नुपर्ने हुन्छ र क्लियर फोटो पनि आउनुपर्छ। दुईवटा पाटाको छुट्याउनुलाई चाहिँ उसको मुभमेन्ट कसरी हेर्ने भन्दाखेरि जहाँ हामी क्यामेरा राख्छौँ त्यो चाहिँ अब यसको बाघ जङ्गलको राजै हो, यो झाडीमा कहिले पनि हिँड्दैन, उसलाई पनि बाटो राम्रै चाहिन्छ। उसले एनिमल ट्रेल हेरेर, फायर लाइन हेरेर, अनि अरू उसले हिँड्ने बाटो कस्तो छ, उसको वाटर होल नजिक छ कि छैन, त्यो सबै हेरेर चाहिँ उसको म्याक्सिमम् पर्ने चान्स बाघ त्यो बाटो हिँड्दाखेरि, किनभने हामीसँग सेन्सर क्यामेरा हो, सेन्सर क्यामेरा भने त्यसले के जेसुकै त्यो मुभमेन्ट भयो उसले फोटो खिच्ने हो, हिँड्ने बित्तिकै फोटो खिच्ने हो। त्यसो उसको मुभमेन्ट चाहिँ हेरेर कुन ठाउँ यसले हिँड्न सक्छ त्यो हेरेर चाहिँ यसको चाहिँ हामीले चाहिँ क्यामेरा राखेको हुन्छ। त्यो अनुसार चाहिँ यसको ट्र्याकिङ भनेको चाहिँ ट्र्याकिङ भनेर ठ्याक्कै अब बाघ कता त हिँड्छ नि ट्र्याकिङ चाहिँ गर्न सकिँदैन, तथापि बाघ हिँड्ने ठाउँ चाहिँ समय ठाउँ कहाँ छ त्यो ठाउँ हेरेर चाहिँ क्यामेरा राखेको हुनाले क्यामेरामा यसको फोटो खिच्ने चान्स चाहिँ बढी हुन्छ।
बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत एवं सूचना अधिकारी शरदमणि पौडेलका अनुसार वन्यजन्तुको अवस्थाका साथै मानव वन्यजन्तु सहअस्तित्व र द्वन्द्व न्यूनीकरणका लागि दिगो व्यवस्थापनका क्षेत्रमा पनि गणना आवश्यक रहेको बताउनुहुन्छ।
वन्यजन्तुहरूको चाहिँ अवस्था, समय सापेक्ष अवस्था कस्तो छ भन्ने जान्न नि पर्छ होइन। जस्तो बाघ र भनौँ न वन्यजन्तु मानिसको बिचमा चाहिँ अब त्यो कोएक्जिस्टेन्स जस्तो सहअस्तित्वको चाहिँ समस्या छ नि त, जसलाई चाहिँ हामी द्वन्द्वको रूपमा गर्छौँ होइन। त्यो भए हुनाले अब समय सापेक्ष हाम्रो जो बाघको सङ्ख्या चाहिँ कति छ भनिसकेपछि यसको चाहिँ हेबिट्याट म्यानेजमेन्ट गर्नलाई चाहिँ हामीलाई सजिलो भयो। अर्को कुरो चाहिँ अब बाघको सङ्ख्या अनुसार चाहिँ अब बाघले पार्न सक्ने जुन असर छ होइन, बाघबाट चाहिँ अब भनौँ न बाघको सङ्ख्या अनुसार चाहिँ जस्तो हामी मानव चाहिँ कति सतर्क हुनुपर्छ भन्ने कुराहरू चाहिँ पनि हामीले यो डेटाले चाहिँ दिन्छ।
बाघले विचरण गर्ने स्थानहरूमा निकै सावधानी अपनाएर क्यामेराहरू जडान गर्ने काम भइरहेको सन् 2008 देखि बाघ गणनामा सक्रियताका साथ लाग्नुभएका बाघ गणक प्राविधिक टीकाराम चौधरीले बताउनुभयो।
एउटा ग्रुपमा कुनै 25 देखि माथि 30, 37, 25, 27 वटा ग्रिडहरू 2 बाई 2 को ग्रिड राखेको छ। त्यसमा एउटा ग्रिडमा दुईटा क्यामेरा फिट गरेको छ। हामीले यो बढी बाघ हिँड्ने हो खोल्सा फायर लाइनमा क्यामेरा फिट गरेको छौँ सर, जहाँ जब कि बाघको ओहोर दोहोर धेरै हुन्छ। त्यही अनुसार यो क्यामेराले अब फोटो क्याप्चर गर्छ। त्यो क्याप्चर भएको फोटो हामी 3 दिन 4 दिनमा एसडी कार्ड निकालेर अनि अर्को चेन्ज गरेर राख्छौँ। अनि त्यसपछि त्यो एसडी कार्ड अफिसबाट सरहरू आएपछि डाउनलोड गर्नुहुन्छ। त्यही अफिसमा गएर अनि त्यसपछि डाउनलोड गरेर यो क्यामेरा ट्र्याप सिद्धिसकेपछि अनि बाघको फोटो छुट्याउने काम सुरु हुन्छ।
सन् 2022कै तथ्याङ्क अनुसार बाँके बर्दिया कम्प्लेक्समा 150वटा बाघ रहेका छन्। 4 वर्षको अन्तरालमा बाघले मान्छे मारेको स्थान, बाघको मुभमेन्टको अवस्था हेरेर यस पटकदेखि डिभिजन वन क्षेत्र लगायत ताल क्षेत्रमा पनि बाघ गणना गरिँदैछ। बाघको पारिस्थितिक अवस्था अध्ययन गरी एउटा ग्रिडदेखि अर्को ग्रिडको दूरी 3 किलोमिटर हुने गरी एकै ठाउँमा जोडी क्यामेरा राख्ने गरिएको छ।
बर्दिया बाँके कम्प्लेक्स लगायत दाङ भालुवाङसम्मको लागि हाम्रो चाहिँ टोटल 829वटा ग्रिड हो। त्यो 829वटा ग्रिडमा हामीले प्रत्येक एक ग्रिडमा दुईवटा क्यामेरा, जोडी क्यामेरा लगाउने गर्छौँ। अनि हाम्रो 4वटा ब्लक छ।
अब कुनै पहिलो ब्लक हाम्रो सकिसकेको छ बर्दिया कम्प्लेक्सको, यो बर्दिया फ्लड प्लेनमा विशेष गरी। दोस्रोमा चाहिँ हामीले अहिले सुरु गरेको छौँ, भर्खरै हिजोबाट हामीले क्यामेरा राख्न सुरु गऱ्यौँ। अनि यो ग्रिडमा चाहिँ हजुरहरूको हाम्रो 192वटा टोटल ग्रिड छ। 192 इन्टु 2 गर्दाखेरि हाम्रो लगभग 300 क्यामेरा जति हाम्रो मोबिलाइज, सरी 400 क्यामेरा जति मोबिलाइज भएको छ। 400 क्यामेरामा चाहिँ हामीले त्यही 192वाला ग्रिडमा चाहिँ राख्छौँ।
3-4 दिनको अन्तरालमा क्यामेरामा रहेका चिप्सको डाटा सङ्कलन गर्ने र पुनः नयाँ चिप्स राखिन्छ। ब्लक अनुसार ती चिप्सबाट झिकेका फोटोलाई फोल्डर बनाएर राखिन्छ र प्रत्येक बाघको पाटा छुट्याएर अध्ययन गरिन्छ। त्यसरी पाटाको आधारमा बाघको सङ्ख्या यकिन गरेपछि बाघ दिवस अर्थात् जुलाई 29 का दिन बाघको सङ्ख्या सार्वजनिक गर्ने तयारी गरिएको छ। सबै ठाउँबाट क्यामेराले खिचेको तस्बिरलाई एक ठाउँमा ल्याएर अध्ययन गर्ने र तथ्याङ्क प्रमाणीकरण गरेपछि मात्रै नेपालमा अहिले कति बाघ छन् भन्ने यकिन सङ्ख्या प्राप्त हुनेछ। सन् 2009बाट सुरु भएको बाघ गणना 2026मा पुगेको छ। 4-4 वर्षको अन्तरालमा बाघ गणना हुने गरेको छ नेपालमा। अहिले बर्दिया राष्ट्रिय निकुञ्जमा पुस 9 गतेबाट बाघ गणना सुरु भएको छ। बाघ गणनाका लागि बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके लगायतको यो कम्प्लेक्समा पनि विभिन्न क्यामेरा ट्र्यापिङहरूका लागि यसरी क्यामेराहरू राखिएका छन्। अब यसका लागि करिब 3 महिनाको समय लाग्नेछ। 3 महिनापछि यो डाटा प्रोसेसिङबाट बर्दिया राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ छन् भन्ने यकिन तथ्याङ्क प्राप्त हुनेछ। बर्दिया राष्ट्रिय निकुञ्ज,